अब नेपालका जनताले एउटा कुरा क्लियर गर्नुपर्छ। यदि तपाईहरूलाई नेपाल राजा सहितको हिन्दू राष्ट्र चाहिएको हो भने त्यो नारा बोकेका एकमात्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा हो। त्यसैले 2084 सालको चुनावमा राप्रपालाई भारी बहुमतले जिताउन अभियानमा लाग्नुपर्छ देशवासी। तर यदि तपाईहरूलाई हिन्दू राष्ट्र चाहिएको छैन भने अनि तपाईहरूलाई इस्लाम वा इसाई राष्ट्र चाहिएको हो भने 2084 सालको चुनावमा नेकपा एमाले, नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, समाजवादी पार्टी लगायतका धर्मनिरपेक्षताको नारा बोकेका पार्टीहरूलाई मतदान गर्न सक्नुहुनुहुन्छ। कारण यी पार्टीहरूले बाहिर धर्मनिरपेक्षताको कुरा गरे पनि भित्रभित्र कोही इसाई राष्ट्रको समर्थन गर्छ, कसैले इस्लाम राष्ट्रको। अन्ततः निर्णय तपाईहरूको हातमा हो। हिन्दू राष्ट्र चाहिएको हो भने 84मा राप्रपा जिताऊ, इसाई वा इस्लाम राष्ट्र चाहियो भने अन्य धर्मनिरपेक्ष पार्टीहरूलाई जिताऊ। अनि 40 वर्षपछि नेपाल हिन्दू राष्ट्र नभई इसाई वा इस्लाम राष्ट्र बन्नेछ। म कुनै पार्टी वा धर्मको विरोधी होइन, सबै पार्टी र धर्मलाई सम्मान गर्छु। तर नेपाली जनता अब क्लियर गर्नुपर्छ कि तपाईहरूलाई के चाहियो। मेरो भनाइ यति मात्रै हो।